नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 2.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ कागेश्वरी मनहरा मूलपानी चौर नपुग्दै माथिल्लोपट्टि नेपाल यातायातको बस पार्क नजिकै रहेको छ। 4 आना दुई दाममा बनेको 14 बाई 14 पिलर भएको आकर्षक पश्चिम मोडा गरेको नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडुलर किचन, पार्किङहरू गरेको पाउन सक्नुहुनेछ भने मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक घर रहेको छ। यो घरको अगाडिको बाटो चाहिँ यहाँहरूले 13 फिटे पाउन सक्नुहुन्छ भने आउनुहोस् अब भित्र हेरौँ। यो गेट रहेको छ भने गेटबाट छिर्ने बित्तिकै यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा पनि यहाँहरूले पर छेउसम्म दुईवटा गाडी राख्न सक्नुहुनेछ भने प्लस पानीको बोरिङ, हातखुट्टा धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने यो साइडमा पनि यहाँहरूले गाडी पार्क गर्न सक्नुहुनेछ। आउनुहोस्, यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने यो मुनिको फ्ल्याटमा 4वटा रुम रहेको छ भने एउटा किचन रुम, एउटा लिभिङ रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो मुनिको फ्ल्याट चाहिँ भाडामा दिइसकेको छ। आउनुहोस् अब म तपाईँलाई सिधै माथि देखाउनेछु। यो भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने घरबेटी आफू बस्ने फ्लोरमा यहाँहरूले सेफ्टीको लागि स्टिल गेट पाउन सक्नुहुनेछ भने तलदेखि माथिसम्म नै यहाँहरूले राम्रो खालको मार्बलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँ सानो कौसी पाउन सक्नुहुनेछ यहाँहरूले। यो फर्स्ट फ्लोर रहेको छ। अब म तपाईँहरूलाई भित्र रुमको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खाबर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। कलरमा पनि क्रिम कलर, ग्रिन कलरहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो फ्ल्याटमा यहाँहरूले 3वटा बेडरुम, एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यो रुममा पनि यहाँहरूले भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने कलरमा पनि यहाँहरूले मेरुन कलर, क्रिम कलरहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो रुममा यहाँहरूले एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो एट्याच टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले हात धुने बेसन प्लस मिररहरू राखेर बनेको पाउन सक्नुहुनेछ भने कम्बोर्डहरू फिट गरेर यो धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले सेफ्टीको लागि झ्यालमा ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने प्लस जाली खापाहरू पनि लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो दक्षिण साइडपट्टिको बेडरुमहरू देखाउन गइरहेका छौँ। यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने एउटा बेड राखेर यतापट्टि एउटा ल बेड राखेर दराजहरू राखेर पनि यहाँहरूले केही खुला स्पेस पाउन सक्नुहुनेछ भने प्रत्येक झ्यालमा यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। कलरमा पनि यहाँहरूले क्रिम कलर, मेरुन कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने टाइलहरू राम्रो खालको युज गरेको पाउन सक्नुहुनेछ। धाराको सामानहरू पनि राम्रो खालको प्रयोग भएको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन राखेको पाउन सक्नुहुनेछ। कम्बोर्ड फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यदि तपाईँहरू काठमाडौँ मूलपानीतिर राम्रो खालको सस्तो नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले मिडियम साइजको पाउन सक्नुहुनेछ भने एउटा बेड राखेर यतापट्टि यहाँहरूले दराजहरू राखेर पनि यत्रो खुल्ला स्पेस पाउन सक्नुहुनेछ। कुनामा केही टेबलहरू राखेको पाउन सक्नुहुनेछ। यहाँ रुममा पनि यहाँहरूले झ्यालमा ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने जाली खापाहरू पनि लगाएको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर बुझेर लिन सक्नुहुनेछ। 4 आना दुई दाममा बनेको 14 बाई 14 को पिलर प्रयोग भएको नयाँ घर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने यो माथि टप फ्लोर रहेको छ। यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। यो बाहिरपट्टि यहाँहरूले सानो पेसेस पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले यो साइडमा यहाँहरूले डाइनिङ रुम प्लस यहाँहरूले लिभिङ रुम जस्तै फराकिलो पाउन सक्नुहुनेछ भने दुईवटा रुमलाई एउटै नै बनाएको पाउन सक्नुहुनेछ। पूर्वी साइडपट्टि फर्काएर यहाँहरूले किचन बनाएको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर चिम्ली फिट गरेको पाउन सक्नुहुनेछ भने सामानहरू राख्नको लागि यहाँहरूले वाटरप्रुफ काठ युज गरेर र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले ठुलो खालको भाँडाहरू धुने बेसन राखेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यो दुईवटा रुमलाई एउटै नै बनाएको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा पनि यहाँहरूले खुला स्पेस पाउन सक्नुहुनेछ भने बाहिरपट्टि बार्तालेमा निस्किनको लागि यहाँहरूले एउटा ढोका राखेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने आउनुहोस् भित्र हेरौँ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने कम्बर फिट गरेर धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई बाहिर कौसीको दृश्य देखाउन गइरहेका छौँ। यो बाहिर कौसी रहेको छ भने कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने बाहिरपट्टि यहाँहरूले हात धुने बेसन राखेको पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले कपडाहरू धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ। माथि छतमा जानको लागि यहाँहरूले तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। माथि यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की प्लस फिल्टर भेसल पाउन सक्नुहुनेछ भने तातो चिसोको लागि सोलर प्यानल पनि पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ कागेश्वरी मनोहरा मूलपानी चौरबाट माथिल्लोपट्टि नेपाल यातायातको बस पार्क नजिकै रहेको छ। 4 आना 2 दममा बनेको 14 बाई 14 को पिलर प्रयोग गरी राम्रो बलियो हिसाबले बनेको 2.5 तले नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, पार्केटिङ, मोडुलर किचनहरू पाउन सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा पाउन सक्नुहुनेछ। स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 50 लाख बताउनु भएको छ। यदि तपाईँहरूले तु पास हुनुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।